थोरैमा पनि 25,000को टार्गेटिङ गरेका छौँ हामीले। यदि 25,000 युवा राष्ट्रप्रेमी राजाप्रति आस्था भएका मानिसहरू यदि सडकमा निस्किने हो भने भोलि राजालाई राजगद्दीमा राख्न सम्भव शक्ति हामीले तयार गरेका छौँ भन्ने हामीलाई लाग्छ।
भोलि नै तपाईँहरूको कार्यक्रम काठमाडौँमा, त्यहाँबाट तपाईँहरू शक्ति प्रदर्शन गर्नुहुन्छ र शक्ति पुगेको अवस्थामा चाहिँ निर्मल निवासबाट तपाईँहरू नारायणहिटी जाने कार्यक्रम छ।
हजुर, हामी राजगद्दी नारायणहिटी जान्छौँ। छ एकदम यो हुन्छ पनि, किनभने अहिलेको अवस्थामा हामी ढिलासुस्ती गरिरहेको अवस्थामा देशलाई निकास दिन कुरामा पछि पऱ्यौँ भने देशले ठुलो क्षति बेहोर्नुपर्ने अवस्था देखिरहेको छ। किनभने अहिलेको जुन अन्तरिम सरकार छ, अहिले एउटा उखान छ नि, जुन जोगी आए पनि खरानी नै धस्ने खालको, अन्तरिम सरकारले पनि त्यही खालकै गतिविधिहरू गरिरहेको अवस्था छ। जसलाई जुन व्यवस्थालाई हामीले चाहिँदैन भनिरहेका थियौँ, जुन व्यवस्थाले गर्दा देशमा स्थिरता, अराजकता र द्वन्द्व निप्टिरहेको छ, भ्रष्टाचार जस्तो कदमहरूलाई रोक्नुपर्छ भनेर भ्रष्टाचारलाई चाहिँ जरैबाट निकाल्नुपर्छ भनिरहँदा अहिलेको अन्तरिम सरकार पनि त्यस्तै त्यस्तै बाटोतिर लागेको हामीले महसुस गरिरहेका छौँ। किन भन्नुहुन्छ भने
सरकारले भनेको छ जेन्जीको माग अनुसार हामी अगाडि बढ्छौँ। सुशासनको सवालमा हेर्नुहोस् न, पोखरा विमानस्थलको विषयमा यतिखेर भ्रष्टाचारका मुद्दा दायर भएका छन्, होइन?
होइन, हजुर हजुर, त्यो त हो होइन, त्यो मात्रै भएन नि त।
काम गर्दैछ नि सरकारले।
पातो तपाईँको भ्रष्टाचारको मुद्दाहरू उठाइरहँदा जस्तै मैले तपाईँले भन्नुभयो पोखरा विमानस्थलको यो गर्नुपर्ने थियो, यो गर्नुभयो, हामीलाई खुसी लागेको छ यो कुरामा। तर त्यो बाहेक पनि हिजो जेन्जी आन्दोलनमा जसले विध्वंस मचाए तिनीहरू अहिलेसम्म पक्राउ नपर्नु र जति पनि जेन्जीलाई लिडिङ गरेर त्यो समयमा जेन्जी युवाहरूको कमान्डिङ गरेर हिँडिरहेका व्यक्तिहरू छन् नि, तिनीहरू पक्राउ परिरहेको अवस्थामा किन त्यही सरकारले जसरी
अराजक अवस्था निम्ति हो नि त, हिंसात्मक गतिविधिमा संलग्नलाई त कारबाही हुनुपर्छ नि, होइन?
त्यो अराजक होइन हिंसात्मक गतिविधि त सबै हो, त्यो पाइन्छ, त्यो गर्नुपर्छ, तर
जेन्जीको नाममा आपराधिक गतिविधि गर्नेहरूलाई कारबाही हुनुपर्छ नि।
त्यो कारबाही हुनुपर्छ, हाम्रो पनि मान्यता हो। तर 23 गतेको घटनामा सबैभन्दा पहिले जुन विगतका नेताहरू हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ, उहाँहरूले अराजक गतिविधि गरेर नि त भोलिपल्ट त्यो खालको गतिविधि भयो नि त।
त्यो त सुदन गुरुङले माग राख्नुभयो नि, उहाँहरूलाई पक्राउ नगर्ने हो भने हामी विद्रोह गर्छौँ, त्यसको जिम्मा गृहमन्त्रीले लिनुपर्छ भनिसक्नुभयो।
के भोगेका थिए? त्यही त भनिरहेको छु। उहाँहरू त यतिखेरसम्म यदि जेन्जीका सरकार हुन् भने अहिले खोरमा हुनुपर्ने थियो, अहिले खुल्लेआम हिँडिरहेको अवस्था छ। उहाँहरूलाई पक्राउ गरेर अनुसन्धानको दायरामा ल्याएर कुन चाहिँ धारा नेपालको संविधानमा, नेपालको कानुनमा सबैभन्दा धारा कुन छ, कुन ऊ लाउँदा दफा लाउँदाखेरि यिनीहरूको जन्मकैद हुन्छ भन्ने खालको त्यो दफा लाएर पक्राउ गर्नुपर्ने अवस्थामा अहिले जसरी युवामाथि नै अहिलेको अन्तरिम सरकारले दमन गरिरहेको छ, यो त एकदमै गैर जिम्मेवार र ती 77 जना भाइ बहिनीहरूको लासमाथि टेकेर जुन अहिले सरकारमा बसिरहेका सुशीला कार्कीजी हुनुहुन्छ, म उहाँलाई तपाईँकै मिडियाबाट भन्न चाहेँ, मैले पटक पटक भन्दै आएको कुरा हो, विगतका दिनहरूको त्यहाँको अवस्था नआओस्, हिजोका नेताहरूका जस्तो दिन नआओस्, बेलैमै सचिनुहोस्, काम गर्नुहोस्, युवाको भावनालाई बुझ्नुहोस्। युवाले देश बिगार्न आएको होइन, देश बनाउनु पर्छ भनेर आएको। तपाईँको अनुहार हेरेर तपाईँलाई प्रधानमन्त्री बनाइएको होइन। जुन 23 गतेको घटनामा तपाईँले बोल्नु भएको थियो सर्वोच्च अदालत अगाडि यिनीहरूलाई आम हत्याको रूपमा लिनुपर्छ भनिरहँदा तपाईँलाई त्यो शब्दले फेरि तपाईँलाई हामीले अथवा यो युवा पुस्ताले प्रधानमन्त्री बनाएको अहिलेको अन्तरिम सरकारको 84को चुनाव 82मा सार्नका लागि तपाईँलाई प्रधानमन्त्री बनाइएको होइन। यो कुरा राम्रोसँग बुझ्नुहोस्। नेपालमा शान्ति चाहिएको छ, नेपालमा उद्योग धन्दा चाहिएको छ, नेपाललाई प्रगतिशील भएको हेर्न चाहन्छौँ हामी, नेपालमा शान्ति स्थापित भएको हेर्न चाहन्छौँ, न कि त्यही पुराना दललाई ल्याउने गरी चुनाव गर्न खोजिरहेको होइनौँ। हामीलाई नेपालमा राजसंस्था चाहिएको छ। राजसंस्था पुनर्स्थापनाको लागि जेन्जी, राजनीतिक दल र राजा बीच त्रिपक्षीय छलफल गराई देशलाई आमूल परिवर्तनको बाटोमा लान
तर तपाईँहरूले राखेको मागमा जेन्जीहरू तयार हुन्छन् त, राजनीतिक दलहरू तयार हुन्छन् त, राजा मान्नलाई को को जेन्जी तयार छन् त?
जेन्जीहरू तयारै छन् त। अहिले
जेन्जीहरू नै यहाँ विभाजित छन्।
घाइते जेन्जीहरू हेर्नुहोस् न, तपाईँको जेन्जी भनेको को? हिजो जसले शहादत प्राप्त गरेका थिए तिनीहरू जेन्जी हुन्। अहिले घाइते जेन्जी छन्। असली जेन्जी त घाइतेहरू हुन् नि, जसले नेपाल सरकारले गोली बर्साइरहँदा पनि गोली खान तयार भएर अगाडि बढेका थिए। नाकि अहिले हामी जेन्जी लिडर भनेर आएकाहरू हुन्। उनीहरू हुन् कि घाइते हुन् असली जेन्जी? मौकाको फाइदा जसले पनि उठाउन खोज्छ।
उसको घाइते जेन्जीहरू राजसंस्था चाहन्छन्।
हजुर, हामीले त ती जेन्जी भाइ बहिनीहरूको मागको लागि लड्ने हो नि। विगतमा आजभन्दा करिब 12-15 वर्ष 30 वर्ष शासक गरे सत्तामा बसिरहेकाहरूले गर्दाखेरि यो जेन्जी उत्पन्न भयो नि। हिजो पनि भएको थिए आन्दोलनहरू, धेरै आन्दोलनहरू भएको थिए, तर जुन हिसाबको आन्दोलन अहिले भएको छ नेतृत्व परिवर्तनको लागि मात्रै नभइकन व्यवस्थै परिवर्तनको लागि भएको हुनाले यो कुरालाई बुझेर मनन गरेर अहिलेको अन्तरिम सरकारले त्यो खालको एउटा देशलाई नयाँ दिशामा लाने एउटा नेतृत्व लिएर जेन्जी भाइ बहिनीको इच्छा र माग पुरा गर्न अगाडि बढ्न पनि म उहाँलाई सुझाव दिन चाहन्छु।
अब राजनीतिक दलहरू तयार हुन्छन् त, जेन्जीहरू तयार भए मानौ घाइते जेन्जीहरूको माग अनुसार तपाईँहरू अगाडि बढ्ने हुनुभयो।
हजुर हजुर,
राजनीतिक दल Congress, UML, Nepali communist party, Rashtriya Swatantra party लगायतका दलहरू तयार हुन्छन् त?
हिजो अस्ति भर्खर एउटा फुटेज बाहिरिएको छ नेपाली काङ्ग्रेसको, हाम्रो अहिलेको कार्यवाहक सभापतिज्यू राजासँग भलाकुसारी गर्दै गरेको।
कार्यवाहक सभापति पूर्णबहादुर खड्का, त्यो सत्य हो त्यो तस्बिर?
हजुर, त्यसको अर्थ सबैभन्दा बढी त अहिले नेपालमा राजसंस्था चाहने त यी पुराना दलै त हुन् भन्ने कुरो त त्यहाँबाट पुष्टि भइसकेको छ। आफू बस्नका लागि भए पनि यिनीहरूलाई अब राजा नभई भएको छैन।
नेताहरू बच्नको लागि राजसंस्था चाहियो।
हजुर, राजसंस्था चाहियो आफू बस्नका लागि, आफ्नो राजनीति स्थायित्व र आफ्नो साम्राज्य बनाइराख्नका लागि भए पनि राजा चाहिएका छन्। हामीलाई राप्रपालाई भन्दा बढी अहिलेको अवस्थामा एमाले, काङ्ग्रेस, माओवादीलाई राजा चाहिएको छ। एउटा कुरा अर्को तपाईँलाई जोडिहालेँ मैले यहीँ हाम्रै भक्तपुरको सन्दर्भमा, देशको कुनै पनि ठाउँ नपाएका देशको पहिलो र दोस्रो पार्टी भनेर बसिरहेका केपी शर्मा ओलीले आफ्नो अधिवेशन गर्नका लागि देशमा कुनै पनि ठाउँ नपाएर आखिरमा राजाको ठाउँमा आएर गर्नु पर्यो नि,
सल्लाहकारी
सल्लाहकारी सिर्जनानगर चौरमा, त्यो त राजाको हो। सर आखिरमा त शरण त राजाकै लिनु परेको छ होइन?
नेपाल ट्रस्टको सम्पत्ति हो।
अनि राजालाई गाली गरेर के पायो उहाँहरूले? राजाप्रति नकारात्मक सोच पैदा गरेर के पाउनुभयो उहाँहरूले? चाहिने त लास्टमा राजा नै रहेछ।
ओली तयार होला नि त भने राजसंस्था पुनर्स्थापनाको लागि।
यस्तो तपाईँको ओली तयार हुने नहुनेसँगको कुरा होइन नि।
तपाईँहरूको यो
एकजना व्यक्तिले यदि व्यवस्थालाई परिवर्तनको मुद्दालाई रोकिन्छ भने त्यो व्यक्ति एकजनाले रोकिन सक्ने अवस्था त छैन पक्कै पनि। किन युवा जस्ताले के चाहेको छ, अहिलेको नयाँ जेनेरेसनले के चाहेको छ, त्यो नयाँ जेनेरेसनको कुरा हुन्छ नि यहाँ। ए अझै पनि भन्दै हिँडेको छ त यिनीहरूले 35 वर्ष शासन गरिसकेकाले देश बनाउँछु भनिरहँदा अझै हामीले पत्याइदिने, त्यो त पत्याउन सक्ने अवस्था छैन। देश बनाउनु त
फेरि ओलीजी आउँदै हुनुहुन्छ एमालेबाट महाधिवेशनमा, काङ्ग्रेसको महाधिवेशन छ।
एमालेबाट महाधिवेशनमा ओली आफै आइरहँदा एमाले सिद्धिनको लागि आएको यो एमाले पतन हुन्छ यो पाराले त। केपी ओलीकै कारणले गर्दाखेरि देशको प्रधानमन्त्री भइरहँदाखेरि देशमा यस्तो ठुलो द्वन्द्व भएको छ। अझै पनि उहाँले आफ्नो महाधिवेशनबाट यदि उहाँ पार्टीको अध्यक्ष भएर आयो भने त अहिले पार्टी सिद्धिन्छ, देश त सिद्धिसक्यो, अब पार्टी सिद्ध्याउने ट्र्याकमा हुनुहुन्छ उहाँ। हामीले त बुझिसकेका छौँ, नेपालीले बुझिसकेका छन्।
काङ्ग्रेसका कतिपय नेताहरू चाहिँ खुलेर आइरहेका छन्।
हजुर, एकदमै एकदमै,
गण्डकी प्रदेशका सभापति गोपालमान श्रेष्ठ, शङ्कर भण्डारीहरू त खुलेर बोल्न थाले।
हजुर
पूर्णबहादुर खड्काको भेटको कुरा त तपाईँले निकाल्नुभयो होइन।
हजुर,
यो राजसंस्थाको विषयमा चाहिँ काङ्ग्रेस पनि अलिकति लचिलो बन्दै गइरहेको।
लचिलो भइसकेको अवस्था छ होइन। तपाईँको नेपालका अधिकांश दल नै अहिलेको अवस्थामा देशमा राजसंस्था चाहिन्छ भन्ने नै पक्षमा छन् होला। अब 100मा तपाईँको 30% जति चाहिँ तपाईँको राज संस्था हुँदैन भन्ने खालको
अनि तपाईँहरू राजा राजाको रटान लगाइरहनु भएको छ, राजा चाहिँ के गर्दैछन् क्या? दुर्गा प्रसाईले भन्थे नि, झापामा घाम तापेर बसेर राज संस्था फर्किन्छ।
दुर्गा प्रसाई जस्तोको कुरा सुनेर हुन्छ भने ऊ आफैको टुङ्गो छैन, के बोलिरहेको हुन्छ ठेगान छैन होइन। उहाँ देखेर त मलाई अचम्म लाग्छ हौ, कहिलेकाहीँ माया पनि लाग्छ, दया पनि लाग्छ। एकचोटि जेल पर्ने बित्तिकै अर्को कुरा आइहाल्छ उहाँसँग, आज बोलेको कुरा भोलि अर्को बोलिदिन्छ, आज गरेको कुरा भोलि बिर्सिदिने, कहिले के भनेको छ, कहिले के भनेको छ, कहिले म राजा ल्याउँछु भनेको छ, कहिले त्यही राजाको ल्याउनको लागि जनमत सङ्ग्रह गर्नुपर्छ भनेको छ। देशलाई द्वन्द्वतिर लान खोज्ने कोही पनि व्यक्ति असली राजावादी हुन सक्दैन। यदि राजावादी हो भने छातीमा हात हालेर भन्न सक्नुपर्छ, हो म राजाको रैती हो, म पार्टीको झोले भन्नुभन्दा पनि, कुनै नेताको झोले भन्नुभन्दा म राजाको रैती भन्न मन पराउँछु, म राजाको झोले भन्न मन पराउँछु।
तपाईँ रैती हो? तपाईँ झोले हो राजाको?
हो,
रैती कि झोले?
म रैती पनि हो, झोले पनि हो, जसले जे भन्छ म त्यसलाई स्वीकार गर्न तयार छु। देशमा शान्ति ल्याउनको लागि, देश राम्रो बनाउनको लागि म राजाको रैती पनि बन्न तयार छु, म राजाको झोले पनि बन्न तयार छु।
अब तपाईँहरूले भन्नुभयो कार्यक्रम अगाडि बढ्दै गयो, हाम्रो शक्ति पुग्दै गयो भने निर्मल निवासबाट नारायणहिटी लैजान्छौँ त भन्नुभयो, राष्ट्रपतिको ठाउँमा राजा राख्छौँ पनि भन्नुभयो।
हजुर हजुर हजुर।
राजा तयार छ नि त?
अब राजा तयार नहुने त कुरै हुँदैन।
एउटा दलले मानेर राजा तयार हुन्न भनेर त माधव नेपालको पछिल्लो अभिव्यक्तिले आयो नि, सबै दलको सहमति चाहिन्छ भनेर।
राजा दलले भन्, हजुर
अनि तपाईँहरूले चाहेर हुन्छ?
एकदम एकदम राजा होइन, चाहेर नहुने भनेको के पनि छैन, चाहेर मात्रै हुने भनेको के पनि छैन।
एउटा राप्रपा भन्ने दलले राजा चाहँदैमा राजा चाहिँ गद्दीमा गएर बस्न तयार छ नि त, हो त?
श्री 5 सरकार आफैले पनि भन्नुभएको छ नि, राजा साहबले सबै दल र युवा पुस्ता र नेपाली जनताले चाहेको खण्डमा म आउन तयार छु भनिसकेको अवस्था छ। त्यसको अर्थ अब देशमा राजा आउने पक्कापक्की नै छ। केही समय ढिलो होला, हामीले 17-18 वर्ष त कोर्यौँ भने अब केही समय कोर्न ठुलो कुरा होइन। यो 2-4 महिनाभित्र राजा आउने 100% भइसकेको, सकेसम्म हामी भोलि नै ल्याउँछौँ। अझ नारायणहिटी भोलि नै छिराउने टार्गेटमा छ।
त्यो दाबी हो तपाईँहरूको
हाम्रो शक्ति पुगेको खण्डमा हामी भोलि नै नारायणहिटी छिर्छौँ।
अथवा चुनावको लागि तयारी हो तपाईँहरूको?
होइन, चुनाव त कुनै हालतमा मैले अघि पनि भने, हजुर
तपाईँहरूको दललाई त राप्रपा राजावादी दल भनेको त राजाको एजेन्डा बजाउने, एउटा सीमित सङ्ख्यामा राजाको शक्ति छ, त्यो एजेन्डा बजाउने, चुनावमा जाने, 2-4 सिट जित्ने, अनि मन्त्री खाने, गणतन्त्रको विरोध गर्ने, गणतन्त्रको उप प्रधानमन्त्री खाने, गणतन्त्रको विरोध गर्ने, सङ्घीयताको विरोध गर्ने, अनि प्रदेश सरकारकै सभामुख खाने, त्यहाँको मन्त्री खाने, त्यो पार्टी भनेर चिनिसके क्या तपाईँहरूलाई त जनताले।
हजुर होइन, यो सबै भ्रम हो,
सत्य हो भन्नुहोस् न।
यो गलत हो।
राजन लिङ्देनजीले उप प्रधानमन्त्री प्रचण्डजीको प्रधानमन्त्रीत्व कालमा खानुभएकै हो, प्रदेश सभामा चाहिँ तपाईँको भुवन पाठक बागमती प्रदेशको सभामुख बन्नुभएकै हो, अन्य ठाउँमा मन्त्री बन्नुभएकै हो।
होइन। यस्तो कुनै पनि व्यवस्था परिवर्तनको लागि अथवा प्रदेश हामीले खारेजीको माग राखिरहँदा पनि शक्तिको आफूसँग कति शक्ति छ त, प्रदेश संरचना खारेजीको लागि पनि हामीसँग कति बहुमत छ त, यो व्यवस्थाले दिएकै यही हो नि।
राप्रपा भनेको एजेन्डा बेचेर आफ्नो भुँडी भर्ने पार्टी भनेर भन्छन् क्या।
गणतन्त्रले बहुमतको आधारमा चल्नुपर्छ। यही बहुमतको आधारले चल्नुपर्ने कारणले गर्दाखेरि आज राष्ट्रिय प्रजातन्त्र पार्टीले आफूले भनेका कतिपय कुराहरू, आफ्नो एजेन्डामा रहेको कतिपय कुराहरूलाई हामीले परिपूर्ति गर्न सकेका छैनौँ। यही व्यवस्थाले गर्दाखेरि नै आज सारा नेपाली जनताहरू अहिले तपाईँको दुखी छन्, चिन्तित छन्, बेरोजगार छन्। यो व्यवस्थालाई नै चाहिँ काम छैन। यो व्यवस्था रह्यो भने न हामीले चाहेका एजेन्डाहरू पुरा गर्न सक्छौँ, न प्रदेश संरचना खारेज गर्न सक्छौँ भनेर त हामीले बारम्बार भनिरहेका छौँ। त्यही भएर सबैभन्दा पहिला यो व्यवस्था हो। यो व्यवस्था नै हाम्रो लागि, नेपालीको लागि सबैभन्दा ठुलो समस्या रहेको हुनाले यो व्यवस्था परिवर्तनको लडाइँमा सबै एकजुट हुन जरुरी छ, सबै दल मिल्नुपर्छ, सबै नेपाली जनता एक हुनुपर्छ भनेर त भन्दै आएका छौँ नि।
को को सहभागी हुँदैछन् तपाईँहरूको भोलिको कार्यक्रममा?
लगभग हामीले उ गर्दाखेरि तपाईँको राजाप्रति आस्था भएका सङ्घ संस्थाहरू त सबै आउने नै भइहाल्यो।
दुर्गा प्रसाई पनि उपस्थित हुन्छन्।
दुर्गा प्रसाईको कुरा त मलाई खासै थाहा भएन, आउनुहुन्छ या हुँदैन त्यो पनि थाहा छैन। तर काङ्ग्रेसका धेरै र एमालेका राजाप्रति आस्था भएका, माओवादीका राजाप्रति आस्था भएका विभिन्न दलका जुन नेपालमा अहिले हाल जति नेपालमा दलहरू छन् त्यो दलमा राजाप्रति आस्था भएका, हिन्दू राष्ट्रप्रति आस्था भएका सबैजनाको भोलि उल्लेखनीय सहभागिता हुने हामीले विश्वास राखेका छौँ।
हुन्छ, अन्तिममा पनि छ यो छोटो कुराकानीको, के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण नेपाली आमा बाबा, दाजुभाइ दिदीबहिनीहरूलाई र विशेष गरी नयाँ पुस्ता जेन्जी भाइ बहिनीहरूलाई भोलि हुन गइरहेको राप्रपाद्वारा आयोजित विरोध सभामा सहभागी भइदिनु हुन र देशलाई आमूल परिवर्तनको निमित्त साथ दिनुहुन म सम्पूर्णमा हार्दिक अनुरोध गर्दै गर्न चाहन्छु। जय राष्ट्र, जय देश।